नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली फिल्मका बारेमा तपाईहरूलाई जानकारी दिने गर्दछौँ। बेला बखतमा भने हामी फिल्मभन्दा बाहिरको जानकारीहरू पनि तपाईहरूलाई दिइरहेका हुन्छौँ। तपाईहरूलाई नेपाल ताजामा भोलिका दिनमा अझ कस्ता विषयमा भिडियोहरू बनाउँदा राम्रो हुन्छ त्यस विषयमा तपाईहरूले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। हामी भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मका एक्सन सुपरस्टार निखिल उप्रेतीको बारेमा केही जानकारी तपाईहरूलाई दिन गइरहेका छौँ। अभिनेता निखिल उप्रेतीले आजसम्म दुईवटा विवाह गर्नुको कारण कहीँ कतै खुलाएका छैनन्। हालै एपी1 टेलिभिजनको एक कार्यक्रममा अभिनेता निखिल उप्रेतीले दुईवटा विवाह गर्नुका केही कारणहरू खुलाएका छन् र उनले त्यो निर्णय लिनु सही थियो वा थिएन त्यस विषयमा पनि आफ्नो भनाइराखेका छन्। अभिनेता निखिल उप्रेतीले दुईवटा विवाहको विषयमा के भनेका छन् त्यो विषयमा आज हामी तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। अभिनेता निखिल उप्रेती भनेपछि तपाईहरूले एक्सन स्टारको रूपमा चिन्नुहुन्छ। फिल्म पिङ्जराबाट अभिनेताको रूपमा आफ्नो करियर सुरु गरेका अभिनेता निखिल उप्रेतीले आफ्नो दुई दशक लामो करियरमा 200 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन्। उनलाई विशेष गरी दर्शकहरूले एक्सन भूमिकामा निकै रुचाउँदै पनि आएका छन् र उनलाई लभ स्टोरी र कमेडी भूमिकामा पनि दर्शकहरूले निकै स्वीकारेको अवस्था छ। एक समय नेपाली फिल्ममा अभिनेता निखिल उप्रेतीको निकै राम्रो रचगच थियो। उनलाई फिल्ममा लिनका लागि निर्माता निर्देशकहरू महिनौ कुर्ने गर्थे। उनलाई लिएपछि फिल्म बक्स अफिसमा हिट हुने विश्वास निर्माता निर्देशकमा थियो। उनको टाउको पोस्टरमा राखेको भरमा फिल्म ब्लकबस्टर साबित हुन्थे। यसकारण पनि अभिनेता निखिल उप्रेतीको एक समय लोभलाग्दो माग थियो। उनले जति पारिश्रमिक मागे पनि निर्माताहरू दिन तयार हुन्थे, किनकि उनलाई साइन गराएपछि मात्र पनि फिल्म प्रदर्शनभन्दा अगाडि नै सुपरहिट भइसकेको हुन्थ्यो, अर्थात् लगानी सुरक्षित भइसकेको हुन्थ्यो निर्माताहरूको। तर अभिनेता निखिल उप्रेती यो स्थानसम्म आइपुग्नमा उनले सानो मेहनत गरेका छैनन्। ज्याकी चान र ब्रुसलीका ठुला फ्यान रहेका अभिनेता निखिल उप्रेती सानैदेखि मार्शल आर्टतर्फ केन्द्रित थिए, अर्थात् उनी मार्शल आर्ट सिक्न चाहन्थे। बिस्तारै उनले राम्रो जिम्नास्टिक गर्न थाले। जिम्नास्टिक हेरेर उनका साथीहरूले फिल्ममा लाग्न सुझाव दिने गरेका थिए। उनलाई सुझाव ठिकै पनि लाग्थ्यो, तर उनी फिल्मको हिरो नै बन्छु भन्ने चाहना चाहिँ उनमा थिएन। 2049तिर फिल्म सम्बन्धी अध्ययन गर्न उनी मुम्बई हानिएका थिए। प्राइभेट इन्स्टिच्युटबाट ग्रेजुएसन गरे। उनीसँगै रोहित सेट्टी र रानी मुखर्जी पनि पढ्थे। दुवै उनका साथी थिए। आफू पढिरहेको इन्स्टिट्युटले पनि विद्यार्थीहरूलाई तालिम दिन आग्रह गर्यो। तेक्वान्दो र उसुका खेलाडी समेत रहेका अभिनेता निखिल उप्रेती यसपछि भने प्रशिक्षक पनि बने। अभिनेता निखिल उप्रेती भन्छन्, यसले मलाई जीवन धान्न सजिलो भयो। यसपछि बलिउड फिल्ममा असिस्टेन्टको रूपमा काम गरे। अभिनेता निखिल उप्रेतीले निर्देशनमा सहायक भएर महाराणा प्रताप सिरियलमा काम गरेका थिए। यसपछि धेरै भारतीय फिल्ममा फाइट डाइरेक्टरको असिस्टेन्टको रूपमा काम गरेका छन्। त्यही बेला उनले दक्षिण भारतका 3 फिल्ममा फाइट असिस्टेन्टको रूपमा पनि काम गरेका थिए। 17-18वटा फिल्ममा अभिनेता निखिल उप्रेतीले डाइरेक्टर असिस्टेन्टको रूपमा काम गरेका छन्। हम तो मोहब्बत करेंगे फिल्ममा अभिनेता निखिल उप्रेतीले करिश्मा कपुरको समेत डुप्लिकेट गरेका छन्। हिन्दी फिल्महरूमा पनि उनले एक्सन सिनमा नायक नायिकाको डुप्लिकेट बनेर काम गर्ने गरेका थिए। अभिनेता निखिल उप्रेती भन्छन्, जीवनमा पहिलो पटक मैले देउता फिल्ममा मिथुन चक्रवर्तीलाई एक्सन भनेर अर्डर गरेको थिएँ। मुम्बईको व्यस्ततापछि भने अभिनेता निखिल उप्रेती नेपालमा आउने गर्थे। त्यही बेला पवन मैलालीसँग उनको भेट भयो। दुवैको गृह जिल्ला सर्लाही। मैनाली निखिलका साथीको घरमा भाडामा बस्थे। एक दिन त छतमा बसेर मार्शल आर्टको प्र्याक्टिस गरिरहँदा मैनाली सरले देख्नु भएछ। अभिनेता निखिल उप्रेतीले भनेका छन्, उहाँले नयाँ फिल्म बनाउँदा अफर गर्छु भन्नुभयो। नभन्दै मुम्बई फर्किएको एक वर्षपछि पवन मैनालीको फोन आयो अभिनेता निखिल उप्रेतीलाई। त्यो फिल्म थियो पिङ्जडा। 2057 सालमा पिङ्जडा निर्माण भएको थियो। पिङ्जडाको एक्सन खुब मेहनत गरे, घाउचोट धेरै लाग्यो। अभिनेता निखिल उप्रेतीले पिङ्जडा गर्दाका क्षण सम्झिँदै भनेका छन्, पहिलोपटक मैले कान्तिपुर पब्लिकेसनको 7 तलाबाट हाम फालेर फिल्म यात्रामा आफ्नो एक्सनको सुरुवात गरेको थिएँ। त्यो फिल्म दर्शकहरूले अत्याधिक मन पराइदिनु भयो। त्यसपछि अभिनेता निखिल उप्रेतीलाई नेपाली फिल्मको अफर आउन थालेको थियो। पिङ्जडापछि उनका एकपछि अर्का फिल्म बक्स अफिसमा सुपरहिट भए र उनले लगातार रूपमा नेपाली फिल्ममा काम गरिरहे। एक समय त उनको एक वर्षमा 10-15वटा समेत फिल्म रिलिज हुने गरेका थिए। त्यसबेला नेपालमा एक्सन प्रधान फिल्महरू बन्ने गरेका थिए। 2060 सालतिर मायाको जालमा मुगलिनको पुलमाथिबाट पनि अभिनेता निखिल उप्रेतीले हाम फालेका थिए। बिना सेफ्टी मुगलिनको पुल वारपार गर्नु मेरो पागलपन नै थियो, जोखिम छँदै थियो, त्यसमा पनि नो रिटेक दिएर अभिनय गरे, अभिनेता निखिल उप्रेतीले भनेका छन्। अभिनेता निखिल उप्रेतीले कर्तव्य फिल्ममा भोटेकोशीमा बन्जी जम्प समेत हानेका थिए। त्यसपछि नै हो नेपाली फिल्ममा एक्सन फिल्मको लहर लागेको। अभिनेता निखिल उप्रेतीले पहिलो फिल्म पिंजडा 1,35,000मा साइन गरेका थिए, तर डबिङ गर्न नभ्याउँदा अभिनेता निखिल उप्रेतीको 15,000 काटिएको थियो। अभिनेता निखिल उप्रेतीले आफैले डबिङ गर्न नभ्याएका कारण पिंजडामा उनको आवाज नराम्रो रहेको भनेर फिल्म भित्तामा निकै उडाउने गरेका थिए। पिंजडा हिट भएपछि भने अभिनेता निखिल उप्रेतीले आफूले अभिनय गरेका फिल्ममा आफैले आवाज दिने गरेका थिए। अभिनेता निखिल उप्रेतीलाई नेपाली फिल्ममा काम गर्नु कहिले ठुलो विषय नै थिएन, किनकि उनले बलिउडका ठुला स्टारलाई बम्बईमा काम गर्दा देखेका थिए। त्यहाँको सेट, त्यहाँको प्रविधि, टिम पनि ठुलो, यसकारण उनलाई नेपाली फिल्ममा काम गर्नु कुनै ठुलो विषय नै लाग्दैन थियो। उनले कान्तिपुर दैनिकसँगको एक अन्तर्वार्तामा भनेका छन्, मलाई बम्बई छाड्नुको दुःख थिएन, म नेपालको कलाकार हुँदा त्यति उत्साहित पनि थिएन। बलिउडमा काम गरेको भएर होला नेपालको उद्योग सानो लाग्थ्यो। बम्बईमा त बलिउडका ठुला स्टारहरू देख्थेँ, नेपालमा भने गफ ठुलो। नेपाल भनेको बलिउडको साइड इफेक्ट थियो, राम्रो पक्ष भन्दा पनि बिरामी पक्षको सधैँ कपी गरेर फिल्म बनाइन्थ्यो। अभिनेता निखिल उप्रेती पछिल्लो समय भने फिल्म अभिनयबाट निष्क्रिय जस्तै देखिएका छन्। उनको पछिल्लो रिलिज फिल्म भिलेन हो। यो फिल्मपछि भने अभिनेता निखिल उप्रेतीका कुनै पनि फिल्म प्रदर्शनमा आएका छैनन्। यो फिल्म पनि लगभग 3 वर्ष अगाडि निर्माण भएको थियो। 3 वर्षदेखि अभिनेता निखिल उप्रेतीले कुनै पनि फिल्म साइन गरेका छैनन्। अर्थात् यो भनौँ अभिनेता निखिल उप्रेतीको करियरमा कोरोना लागेको 3 वर्ष भइसकेको छ। किन अभिनेता निखिल उप्रेतीले 3 वर्ष यता कुनै फिल्म साइन गरेका छैनन्? कान्तिपुर दैनिकसँगको एक अन्तर्वार्तामा अभिनेता निखिल उप्रेतीले भनेका छन्, फिल्ममा कोरोना लाग्नुभन्दा नै मेरो फिल्म करियरमा कोरोना लागिसकेको थियो, किनभने मैले 3 वर्षदेखि काम गरेको छैन, फिल्मकर्मीहरूसँग पनि भेट गरेको छैन। मेरो एउटा उद्देश्य के हो भने अब आफै फिल्म बनाउँछु, नत्र कामै गर्दिनँ। आफूलाई एक्सन स्टारको रूपमा चिनाएका अभिनेता निखिल उप्रेती आजभोलि भने आध्यात्मिक यात्रामा छन्। उनी विभिन्न ठाउँमा गएर प्रवचन दिने गरेका छन्। किन अभिनेता निखिल उप्रेती आध्यात्मिक यात्रामा निस्किएका छन् त? यस विषयमा उनी भन्छन्, अचेल हिरो होइन, प्रवचक र वक्ताको रूपमा निमन्त्रणा आउन थालेको छ। मलाई ज्ञान के हो भन्ने थाहा छैन, तर अज्ञानता बुझेको छु, त्यही अज्ञानताबारे बताउँछु, बाँकी त सबै ज्ञान भइहाल्छ। अभिनेता निखिल उप्रेती युवा पुस्तासँग भलाकुसारी गर्न रुचाउँछन्। अहिले अभिनेता निखिल उप्रेतीलाई आध्यात्मिक गुरु समेत भन्ने गरिएको छ। तर अभिनेता निखिल उप्रेती भर्खरै आध्यात्मिक मार्गमा अग्रसर भएका भने होइनन्। उनले सानैदेखि स्वयं बभूत सुरु गरिसकेका थिए। सुटिङमा भ्याइ नभ्याइ हुने समयमा पनि उनी रात बिरात मन्दिर धाउँथे, गुरुहरूसँग शिक्षा लिन्थे, जीवन र जगतबारे 700 किताब त्यही बेला पढेको दावी गर्छन् अभिनेता निखिल उप्रेती। ओशोका हरेक प्रवचन र पुस्तकका सार कण्ठस्थ छ अभिनेता निखिल उप्रेतीलाई। तर हिरोको रूपमा हिट भइरहँदा अभिनेता निखिल उप्रेतीले यी कुरा कहिले बाहिर नै ल्याएनन्। फिल्म त उनलाई कर्म मात्र थियो, चयनका लागि त आध्यात्मिक लिन चाहन्थे। तपाईहरूलाई एउटा जानकारी गरौँ, अभिनेता निखिल उप्रेतीले समोबोधि नामक संस्था स्थापना गरेका छन्, जसबाट युवाहरूलाई उनले आध्यात्मिक ज्ञान बाँड्ने गरेका छन्। अभिनेता निखिल उप्रेतीले हालै एक टेलिभिजन कार्यक्रम अर्थात् AP1 टेलिभिजनको तमसोमा ज्योतिर्गमयमा अभिनेता निखिल उप्रेतीले आफूले दुईवटा विवाह गर्नुको कारणबारे खुलेर बोलेका छन्। कार्यक्रम प्रस्तोता टीकाराम यात्रीले अभिनेता निखिल उप्रेतीलाई दुईवटा ढुङ्गामा सवार गर्नुको कारणबारे सोधेका थिए। आजसम्म सार्वजनिक कार्यक्रममा कहिले दुईवटा विवाहको बारेमा खुलेर नबोलेका अभिनेता निखिल उप्रेतीले दुईवटा विवाह गर्नु त्यसबेला आफूमा पलाएको सोच रहेको भनेर बताएका छन्। तर अभिनेता निखिल उप्रेतीले आफूले दुईवटा विवाह गरेर नपछुताएको भनेर पनि बताएका छन्। त्यो घटनाले आफूलाई धेरै सिकाएको अभिनेता निखिल उप्रेतीको भनाइ छ। अभिनेता निखिल उप्रेतीलाई दुईवटा विवाह गरेर आध्यात्मिकतिर लागेको भन्नेहरू पनि धेरै छन्। तर अभिनेता निखिल उप्रेतीलाई यसप्रति कुनै गुनासो छैन। अभिनेता निखिल उप्रेतीले आफूले जीवनमा ठुलो गल्ती गरेको र त्यो गल्तीबाट नै आफूले जीवनमा धेरै सिकेको भनेर उक्त कार्यक्रममा बताएका छन्। अभिनेता निखिल उप्रेतीले पछिल्लो समय यता फिल्म क्षेत्रमा भइरहेको विवादको बारेमा पनि मुख खोलेका छन्। महानायक विवाद, नेपोटिजम, ग्रुपिजमको विषयमा पनि अभिनेता निखिल उप्रेतीले आफ्नो विचार राखेका छन्। यस विषयमा अभिनेता निखिल उप्रेतीले आफूभन्दा अग्रजलाई सम्मान गर्न नसक्नु नै यो विवादको जड रहेको भनेर बताएका छन्। र अभिनेता निखिल उप्रेतीले नेपाली फिल्म क्षेत्रमा नेपोटिजम नरहेको तर ग्रुपिजम भनेरहेको पनि बताएका छन्। तपाईहरूलाई अभिनेता निखिल उप्रेतीको यी भनाइहरू कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य जनाउनुहोला। हस्, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।